समष्टिगत रूपमा काङ्ग्रेस जनवाद र धनवाद हाबी भयो। धन कमाउँदै डन हुन पुगेका मित्रहरू, धन कमाएर डन भएका र तिनीहरूलाई संरक्षण पनि चाहिएको, नाम पनि चाहिएको, त्यस कारणले काङ्ग्रेसमा चाहिँ आएर चाहिँ महाधिवेशन प्रतिनिधि अनि केन्द्रीय सदस्य हुन चाहिँ आइपुग्यो। विधान मिचिने काम अस्ति नै सुरु भयो। जस्तो चाहिँ यो राष्ट्रिय सभा सदस्यको चाहिँ निर्वाचनको निमित्त उम्मेदवारी, त्यो त संसदीय समितिले निर्णय गर्नु पर्थ्यो। संसदीय समिति नबनाउने, अनिखेरि चाहिँ केन्द्रीय समिति बोलाएर महामन्त्रीले प्रस्ताव राख्ने, अनि अरूले के समय घड्किसक्यो भोलि उम्मेदवारी दिनेछ, अनि यस्तो तरिकाले पनि अहिलेदेखि नै सुरु भइसक्यो त्यो विधान मिच्ने काम। धेरै कुरामा काङ्ग्रेसभित्र कम्युनिस्टहरूको रोग छिर्यो। यदि नेपाली हौँ भन्ने गर्व गर्छौँ भने त्यसको श्रेय जान्छ पृथ्वीनारायण शाहलाई। पृथ्वीनारायण शाहले केवल भौगोलिक एकीकरण मात्र गरेको होइन। पृथ्वीनारायण शाहले हेर्नुहोस्, काठमाडौँ उपत्यका लिएकै पर्सिपल्ट चाहिँ गएर यहाँ चाहिँ त्यो इन्द्रजात्रा चलिरहेको बखतमा यहाँ कुमारीको खुट्टा, जापुनीको छोरीको खुट्टा ढोकिदिएका छन्। अरू राजाहरूलाई हेरेर अनि पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्न थाल्यौँ भने त्यो चाहिँ ठुलो गलत हुन्छ। रिस उठ्यो अरे, राजा ज्ञानेन्द्रसँग रिस उठ्यो अरे, ल गणतन्त्र आयो अरे, अनि नारायणी दरबारमा गएर चाहिँ त्यो चाहिँ के अरे रेस्टुरेन्ट खोल्न दिने, नारायणी दरबारभित्र लिएर गएर चाहिँ त्यो चाहिँ गणतन्त्र स्मारक राख्ने, त्यो नेपाली हुने चाहिँ कसले गराइदियो? त्यो गराउने नै, त्यो गौरव गर्ने नै कसैले गराएको छ भने ती पृथ्वीनारायण शाह हो। तपाईँ जेसुकै वादी भन्नुहोस् न, तपाईँले व्याख्या जेसुकै गर्नुहोस् तपाईँले, तर एकीकरण त गर्यो नि उसले त, होइन?
लखेटेपछि नेवारहरूले सुरु गरे कल्चर हो, लखेटेको हो नि सर।
लखेटे होइन, सुन्नुहोस् तपाईँले, होइन तपाईँलाई करेक्सन गर्न चाहन्छु, नो, उहाँहरूलाई व्यापार गर्नुको निमित्त परिपत्रै गर्दै दिएको पठाएको।
दर्शकवृन्द नमस्कार। आज हामीसँग नेपाली काङ्ग्रेसका प्रभावशाली नेता लक्ष्मण घिमिरेजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ।
नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न भइसकेको अवस्था छ होइन? समग्रमा कस्तो रह्यो नेपाली काङ्ग्रेसको महाधिवेशन, यहाँले कसरी जज गर्नुभयो?
अब यो नेपाली काङ्ग्रेसको महाधिवेशनलाई समग्रमा जज गर्ने सन्दर्भमा चाहिँ भन्दाखेरि हाम्रो पहाडतिर कर्मकाण्डमा पनि महत्त्वपूर्ण कुराहरू हुन्छन्, गर्नै पर्ने, तर त्यसमा पनि चाहिँ कुश नभए परालले चलाउने, तिल नभए कोदोले चलाउने भने जस्तो किसिमले चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न भयो। यस मानेमा किनभने महाधिवेशन भन्नाले योभन्दा अगाडि आठौँ महाधिवेशनदेखि लिएर तपाईँको चाहिँ 13औँ महाधिवेशन आउँदाखेरि नेपाली काङ्ग्रेसको आफ्ना नीति र कार्यक्रमहरू पहिले नै केन्द्रीय कार्य समितिले पास गरेर जिल्ला जिल्लामा पठाइन्थ्यो। जिल्ला जिल्लाबाट पनि चाहिँ साथीहरूको सुझाव आउँथ्यो, त्यसलाई फेरि आवश्यक संशोधन गरेर महाधिवेशनमा प्रस्तुत गरिन्थ्यो। यसपालि यी यावत कुराहरू केही पनि भएन। केवल संविधान त कानुन त नेपाली काङ्ग्रेसलाई अब 5 वर्ष 6 महिना भइसकेको थियो। नेपाली काङ्ग्रेसको कानुनी राष्ट्रिय पार्टीको हैसियत जोगाउनको निमित्त मात्रै चाहिँ यो संविधान के यो के अरे नेपाली काङ्ग्रेसको 14औँ महाधिवेशन सम्पन्न भयो। त्यस मान्यमा कर्मकाण्ड पनि राम्रोसितले पुरा गर्न सकेन, नगरिकनै सकियो।
उही त्यो तपाईँको श्राद्ध गरे जस्तो मात्रै भयो।
श्राद्ध गर्दाखेरि पनि बुझ्नुपर्छ नि, श्राद्ध गर्दा नियम पुर्याउनुपर्छ। श्राद्ध गर्दा भने त्यति सहज र सरल छैन, त्यसका पनि नियमहरू हुन्छन्, त्यो पनि भएन। कुरो के भन्दा कानुन त नेपाली काङ्ग्रेसलाई जोगाउनुको निमित्त मात्रै यो भयो। भनिसकेपछि 4 वर्षभित्रमा गरिसक्नुपर्ने 14औँ महाधिवेशन 5 वर्ष 6 महिना लगभगमा चाहिँ गरियो। अब त्यो गर्दाखेरि पनि नीति कार्यक्रम पार्टीको के हो भन्ने कुरा चाहिँ अन्यलमै छोडेर चाहिँ गरियो। मैले भन्न खोजेको त्यो हो। केवल निर्वाचन मात्रै, पदाधिकारी चुन्ने, कार्यसमिति चुन्ने मात्रै चाहिँ त्यो चाहिँ नेपाली काङ्ग्रेसको महाधिवेशन होइन, तर यसपालि त्यसैमा लगेर टुङ्ग्याइयो।
जस्तो नेपाली काङ्ग्रेसको महाधिवेशनलाई हेर्ने हो भने त्यो सुरुवाती तपाईँको वडा अधिवेशन, प्रदेश अधिवेशनहरूमा युवाहरूको वर्चस्व देखिन्थ्यो कि नयाँ नयाँ युवा पुस्ताहरूको पनि काङ्ग्रेसप्रतिको आकर्षण चाहिँ निकै बढेको हो कि भन्ने जस्तो देखिन्थ्यो। तर जब केन्द्रीय महाधिवेशन अथवा महाधिवेशनमा आइपुग्यो नि, त्यति बेला चाहिँ फेरि हालिमुहाली त उनै पुरानै नेताहरूकै भयो त सर,
प्रश्न यो पुरानो नेता र नयाँ नेता, युवा पुस्ता भन्ने नै होइन। प्रश्न कहाँनिर गयो भने काङ्ग्रेस भनेको एउटा निष्ठा, नीति, कार्यक्रम, सिद्धान्त, बीपीले चाहिँ जुन प्रतिपादन गर्नुभएको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद आदि यी तिनवटा प्रमुख खम्बामा उभिएको पार्टी हो।
होइन? ब्यानरमा त त्यो थियो यो।
अब त्यो ब्यानरमा देखाएर मात्रै के गर्ने? तपाईँको भयो के त? यसपालि जुन भन्नुभयो नि युवा पुस्ता आइपुग्यो भनेर, तपाईँको काङ्ग्रेसको क्रियाशीलता 4 लाखबाट बढाएर 10 लाखभन्दा बढी पुर्याइयो। त्यो पुर्याउने भोटबाट नै यो काङ्ग्रेस एउटा सकिनेपट्टि चाहिँ गएको छ।
कुरो कहाँ आयो भन्नुहुन्छ भने काङ्ग्रेसप्रति क्रियाशील सदस्यता भनेको साधारण सदस्यता दिएर अनि क्रियाशील कति हुन्छ 3 वर्षसम्म उसको क्रियाशीलता हेरेर अनि क्रियाशील सदस्यता दिनुपर्नेमा यसपालि तपाईँको चाहिँ वर्ष दिनभित्रमा चाहिँ जहाँ जहाँ जे जे दिन्छ जसले जति सक्छ अरू पार्टीहरूबाट तानतुन पारेर ल्याएर चाहिँ राखियो। अब भइदियो के भन्नुहुन्छ भनेदेखि चाहिँ जसलाई काङ्ग्रेसको क पनि थाहा छैन त्यो चाहिँ क्षेत्रीय प्रतिनिधि हुन आइपुग्यो, कतिपय महाधिवेशन प्रतिनिधि हुन आइपुगे। त समष्टिगत रूपमा चाहिँ काङ्ग्रेस कहाँ आइपुग्यो भन्दाखेरि चाहिँ त एउटा ओडामा तपाईँले खर्च भएको, ओडामा खर्च भएको हिसाब गर्नुभयो भनेदेखि चाहिँ काठमाडौँकै एउटा वडामा 1 करोडभन्दा बढी खर्च भयो, जहाँ चाहिँ एकदम बुझ्ने मानिसहरू चाहिँ क्रियाशील सदस्यता छ भन्ने ठाउँमा पनि भएको खबरहरू आइरहेछ भने होइन, दूर अब दूर नाम नलिउँ, दूर दराज तपाईँको चाहिँ अन्यत्र पनि चाहिँ त्यस्तै किसिमको भयो र क्षेत्रीय तपाईँको चाहिँ क्षेत्र तहमा आइपुग्दा, जिल्ला तहमा आइपुग्दा त तपाईँको चाहिँ खर्चको कुरा नगरौँ।
प्रकाशमान सिंहकै चाहिँ एरियामा पनि थुप्रो भयो भन्ने कुरा आयो।
भने मतलब के भने समष्टिगत रूपमा काङ्ग्रेस डनवाद र धनवाद हाबी भयो। डनवाद र धनवाद, डनवाद र धनवाद, यसमा पनि दुई किसिमका डनवाद, एउटा काङ्ग्रेसी नै भएर धन कमाउँदै डन हुन पुगेका मित्रहरू, एउटा चाहिँ डन र धन कमाएर डन भएका र तिनीहरूलाई संरक्षण पनि चाहिएको, नाम पनि चाहिएको, त्यस कारणले काङ्ग्रेसमा चाहिँ आएर चाहिँ तपाईँको चाहिँ महाधिवेशन प्रतिनिधि अनि केन्द्रीय सदस्य हुन चाहिँ आइपुगेका।
ए डनवाद।
तपाईँले अहिले केन्द्रीय सदस्यदेखि लिएर तपाईँको पदाधिकारी सबैको निर्वाचनको राम्रो विश्लेषण गर्नुभयो, 77 जिल्लाको विश्लेषण गर्नुभयो भने त्यहाँ गएर हेर्नुभयो भनेदेखि चाहिँ यसपालि नेपाली काङ्ग्रेसको महाधिवेशनका नाममा यसरी व्यापक रूपमा पैसा खर्च भयो। अब साधारण निष्ठावान कार्यकर्ताहरूले अब चाहिँ त्यो पदाधिकारीमा अथवा जिल्ला पदाधिकारीमा आइपुग्नुको निमित्त 15औं महाधिवेशनदेखि अत्यन्त कठिन हुनेछ।
भनेपछि एउटा कर्पोरेट मोडलमा गएको हो नेपालका राजनीतिक पार्टीहरू, किनभने यो जस्तो सदस्यता वितरण पनि एकदम होइन अलिकति गलत ढङ्गले भयो भन्नुभयो यहाँले, क्रियाशील सदस्यको त्यसको विवाद पनि लामो समय चर्कियो। अब अहिले हेर्दै जाँदाखेरि अब कर्पोरेट चलाएर धनी भएका व्यक्तिहरू चाहिँ केन्द्रीय सदस्य, तपाईँहरू चाहिँ बाहिर बस्नुपर्ने, पदाधिकारी पनि नरहने, केन्द्रीय सदस्य पनि नरहने होइन, अलिक कर्पोरेट मोडलमा होइन अलिकति सुदृढ हुँदै गएको।
अब मतलब के हो त कर्पोरेट मोडेल जो जुन तपाईँले भन्दै हुनुहुन्छ नि, भने मतलब जोसँग पैसा छ, जुन दुई प्रकारका भए, एक थरी आइपुगे सोझै तपाईँसँग केन्द्रीय सदस्यमा आइपुगेका छन्, कस्ता कस्ता चाहिँ एकदम क्षमतावान व्यक्तित्वहरू पनि जो चाहिँ काङ्ग्रेसमा चाहिँ आफ्नो जीवनका महत्त्वपूर्ण समय गुजारेका व्यक्तिहरू पनि केन्द्रीय सदस्य समेत पनि हारेको अवस्था छ होइन। भनिराखेका मतलब के भनेदेखि काङ्ग्रेसभित्र कुनै नीति सिद्धान्त केही पनि रहेन, जसरी हुन्छ जो आए पनि हुने। तपाईँको हेर्नुहोस् त 1.5 वर्ष लाग्यो क्रियाशील सदस्यताको लफडा टुङ्गो लाउनु, किन भन्दाखेरि चाहिँ जसले पायो उसले, जसलाई पायो उसलाई ल्याएको छ। अब हेरिरहनु होला
बेचियो पनि भन्ने कुरा आयो नि क्रियाशील सदस्यता।
होइन, बेचियो त तपाईँले हेर्नुहोस् न, अब के देखिन्छ भने काङ्ग्रेसको यो क्रियाशील सदस्यताको लफडाको नकारात्मक पक्ष पहिले त 1.5 वर्ष लाग्यो टुङ्गो लाउन पनि होइन, अब नकारात्मक पक्ष कहाँ देखिँदैछ भने आउने स्थानीय निर्वाचनमा ती तपाईँले बनाएका क्रियाशील सदस्यहरू, ती तपाईँले त्यही क्रियाशील सदस्यमा आएका क्षेत्रीय प्रतिनिधिहरू, नवप्रवेशी क्षेत्रीय प्रतिनिधिहरू आएका छन्, तिनीहरू चाहिँ स्थानीय निर्वाचनमा काङ्ग्रेसभित्रै काङ्ग्रेसमै रहन्छन् कि रहँदैनन्, या आफ्नो पहिलेकै पार्टीमा यथास्थानमा कतिजना पुग्छन् जब काङ्ग्रेसले टिकट नदिँदा आदि इत्यादि गर्दाखेरि। भनिसकेपछि होइन आएन, अवसरवादीहरू मात्रै नहुनु, धेरै जसो त्यो भयो।
भनेपछि अवसरवादीहरू मात्रै धेरै देखिआयो।
तपाईँ यसको मतलब के भनेदेखि चाहिँ यहाँ काङ्ग्रेसभित्र चाहिँ अहिले निष्ठावान कार्यकर्ताको चाहिँ बिउै मासियो भन्ने कुरा पनि होइन। कतिपय पीडाबोध सहेर पनि चाहिँ काङ्ग्रेस चाहिँ कुनै पनि हालतमा नछोड्ने कार्यकर्ता मेची महाकाली सिनियर साथीहरू धेरै छन्, त्यसमा कुनै शङ्कै छैन। अझै पनि यो काङ्ग्रेसलाई सुधार्न सकिन्छ कि भन्ने साथीहरू पनि छन्। तर जुन प्रकारले भयो नि, जुन प्रकारको केन्द्रीय सदस्य तक आइपुग्ने व्यक्तिहरू, त्यस्ता त्यस्ता व्यक्तिहरू नाम लिन पनि चाहिँ अप्ठ्यारो हुन्छ, किन लिइरहने, अब केन्द्रीय सदस्य त भइ त सक्यो, भोलि चाहिँ मेरै जिल्लामा आउँदा नि मैले जुरुक्क उठेर चाहिँ मैले चाहिँ सम्मानका साथ केन्द्रीय सदस्य जय नेपाल भन्नै पर्छ होइन।
गणेश लामा भइसके होइन, अब
तर यो भनिरहँदाखेरि पनि काङ्ग्रेस भने के रह्यो भने हेर्नुहोस्, म 37जना केन्द्रीय सदस्य सभापति लगायत 37जना केन्द्रीय सदस्यमा रहँदाखेरि चाहिँ म केन्द्रीय सदस्य थिएँ। आज तपाईँको चाहिँ 100 चाहिँ करिब 65-67जना जति चाहिँ हुनुहुन्छ होइन।
65जना।
अब यस्ता यस्ता व्यक्तिहरू पनि त्यो ग्रुप समूहमा परेर आउनु भएको छ समावेशीका नाममा, उहाँहरूलाई आउने 4 वर्ष चाहिँ म केन्द्रीय कार्य समितिको सदस्य काङ्ग्रेसको भनेर जय नेपाल भनेर आफ्नो परिचय दिँदैमा साथी छ।
भनिसकेपछि उहाँले के पार्टी सङ्गठन विस्तार गर्नुहोला, एक थरी त्यो छ। अर्को थरी चाहिँ जुन प्रकारले यहाँ आइपुग्नु भएको छ, उहाँहरूले गएर जिल्लामा सङ्गठन विस्तार गर्ने भने त्यो मानिस देख्दैखेरि नै यो पैसाकै चाहिँ भरमा पुगेको र पैसाकै भरमा आएको छ भन्ने भइसकेपछि त्यो जुन आम कार्यकर्ताबाट जुन मान सम्मान पाउनुपर्ने हो नि त्यो पनि हुन सक्दैन।
पनि तपाईँले विनोद चौधरीलाई इङ्गित गर्न खोज्नुभयो कि जस्तो लाग्यो। विनोद चौधरी त बिचरा अधिवेशन स्थलमै गएर पनि उहाँले देखाउनु भयो नि आफ्नो प्रभाव त।
होइन, मैले विनोद चौधरी तपाईँ किन नाम लिइरहनुहुन्छ? होइन, तपाईँले एउटा विनोद चौधरीको नाम किन लिनुपर्छ? उहाँ जस्ता त उहाँ त कमसेकम एउटा चाहिँ हिजोका दिनमा म 4 वर्ष उहाँ चाहिँ एमालेको तर्फबाट संविधान सभा सदस्य हुँदाखेरि म पहिलो संविधान सभामा म पनि नेपाली काङ्ग्रेसको प्रमुख सचेतकै थिएँ। उहाँलाई त्योभन्दा अगाडि पनि म चिन्छु, एउटा चाहिँ राम्रो उद्योगपति व्यापारी हुनुहुन्छ। त्यस कारणले उहाँको नाम त्यस्ता कुरो के छ भने यहाँ त्यस्ता धेरै आइसके। विनोद चौधरी त एउटा चाहिँ आफ्नो लाइनबाट जानुभएको थियो, अर्कै लाइनबाट आउने पनि चाहिँ यहाँ चाहिँ छिरेर गइसके। भने मतलब के भनेदेखि अब यति भएर पनि अब अहिले अवस्था के रह्यो, एमाले फेरि यो कुरा काङ्ग्रेसमा मात्रै होइन रोग, यो रोग एमालेभित्र पनि छिरिया छ, यो रोग चाहिँ तपाईँको चाहिँ माओवादी केन्द्रमा पनि छिरिया छ, अन्य पार्टीहरू पनि छिरिया छन्। तर सबभन्दा
राप्रपामा त छ
बढी हुन त स्वाभाविकै हो, मैले आफ्नो मेरो पार्टीभित्र 77 जिल्लाको चाहिँ विश्लेषण गरिरहँदा मेरो आफ्नो चाहिँ म भनौँ न मैले 8औँ महाधिवेशन, 9, 10, 11, 12 महाधिवेशनसम्म पनि चाहिँ नेपाली काङ्ग्रेसको यो महाधिवेशनको क्रियाशील सदस्यताको कुरा गर्नुहोस् या चाहिँ निर्वाचन समितिमा केन्द्रीय निर्वाचन बसेर मैले चाहिँ धेरै कुरा मलाई थाहा छ। त यो भइरहँदा नि यति यसपालि जस्तो अव्यवस्थित, यसपालि जस्तो पैसाको खोलो बगेको चाहिँ योभन्दा अगाडि कहिल्यै भएको थिएन। यसले के हुन्छ भनेदेखि आउने 15 महाधिवेशनमा चाहिँ अब यी अहिले पनि जितेर आएका केन्द्रीय सदस्यमा जितेर आएका पदाधिकारीमा जितेर आएका कतिपय नेताहरू हुनुहुन्छ नि सभान, उहाँहरूलाई बधाई छ। तर उहाँहरू पनि 15 महाधिवेशन आते आते उहाँहरूलाई पनि चाहिँ विस्थापित गर्ने चाहिँ डनवाद धनवाद आइपुग्छ।
होइन। यो 14औं महाधिवेशनमा जसरी गगन थापा र विश्वप्रकाश शर्मा उदाए नि, 15औं महाधिवेशनमा त पार्टी नेतृत्व नै हात पार्ने त उनीहरू नै हुन् प्रमुख दावेदार भन्दैछन्।
अब तपाईँ ए बाबा दावेदार त यसपालि पनि त थुप्रै दावेदार थिए, अब उहाँहरू आइपुग्नुभयो होइन।
यसपालि त धोका भयो नि सर।
एक चिज भनौँ म, यति मात्रै भनिदिनुहोस्, विश्वप्रकाश हिजो कहाँ हुनुहुन्थ्यो? शेरबहादुरजी कहाँ हुनुहुन्थ्यो? प्रवक्तै भएर बस्नुभयो, 4 वर्ष 5 वर्ष प्रवक्तै भएर बस्नुभयो। त अचानक फेरि उहाँ चाहिँ प्रकाश मानजी कहाँ पुग्नुभयो होइन। त कार्यकर्ताले मूल्याङ्कन गरी आए। मेरा दुइटै भाइहरू धेरै अगाडिदेखि नेवी सङ्घको सभापति र विश्वप्रकाशलाई सभापति बनाउनेदेखि लिएर चाहिँ गगन भाइलाई महामन्त्री बनाउने तक पनि मेरो पनि महत्त्वपूर्ण भूमिका छ है। यी भाइहरूलाई धेरै अगाडिदेखि म चिन्छु सब चिज। तर यहाँ को प्रधान को सभापति हुने भन्ने प्रश्न होइन। प्रश्न कुरा के भने आज काङ्ग्रेस कहाँ छ? काङ्ग्रेस आज कम्युनिस्टबाट के के कुरामा फरक छ त? मेरो विश्वप्रकाश भाइ, गगन भाइले भनिदिन सक्नुहुन्छ। यी कुरामा चाहिँ हामी फरक छौँ। अब हिजो फरक थिएन, बिचमा गडबड भयो। अब हामी काङ्ग्रेस चाहिँ कम्युनिस्टहरूभन्दा हामी यति कुरामा फरक छौँ भनेर देखाइदिन सक्ने के के नीतिगत परिवर्तन गर्नुहुन्छ त उहाँहरूले? यो कुरा महत्त्वपूर्ण हो। सभापति हुनुहोला केही त्यसमा।
होइन, 15 लाख सदस्य थप्नुपर्छ, 15 लाख भोट चाहिँ हामीले अझै बढी लिएर आउनुपर्छ, हाम्रो क्रियाशील सदस्य हाम्रो सदस्यभन्दा बेसी भन्नुभएको छ त गगन थापाले।
अब सुन्नुहोस् न, ल्याउनु त पर्छ। यही 10 लाखमै चाहिँ कति तपाईँसँग काङ्ग्रेसी भएर रहिरहने हुन् स्थानीय निर्वाचन आते आते, तपाईँको प्रान्तको निर्वाचन आउँदै तक यो नै महत्त्वपूर्ण कुरो हो। पहिले चाहिँ 4 लाख क्रियाशील सदस्यता हुँदाखेरि जति भोट आएको थियो नि, 10 लाख हुँदाखेरि त त्यसको त तपाईँको त करिब करिब चाहिँ 2 गुणा 3 गुणा चाहिँ बढी आउनुपर्ने होइन र?
हो नि।
अनि यस्तो गफ दिएर हुँदैन। तपाईँले क्रियाशील सदस्यता थपेर म चाहिँ एकदम जनताको भोट पाउँछु भन्ने कुरा चाहिँ हुँदैन। यो यसरी बुझ्दैन। अब जनताले के खोज्छ भने ल कम्युनिस्ट र काङ्ग्रेसमा के फरक छ? यहाँ त कम्युनिस्ट, यहाँ त अहिले किन तपाईँको मिडियाले चाहिँ हामी नेपाली काङ्ग्रेसलाई भाइ कम्युनिस्ट भन्दाखेरि म जस्ता धेरै कार्यकर्ताहरूको चाहिँ चित्त चसक्क दुख्छ हामीलाई। जति फरक थियो, पिपीले जति चाहिँ कम्युनिस्टहरूबाट टाढा राख्नुभएको थियो काङ्ग्रेसलाई, जनमत सङ्ग्रहताका जसरी राख्नु भएको थियो होइन, भनेपछि हामीसँग कुरो के भन्दाखेरि चाहिँ कम्युनिस्टहरूलाई अहिले यहाँ कतिपय साथी
होइन, कम्युनिस्ट बिना त सर काङ्ग्रेसलाई अस्तित्व जोगाउनै गाह्रो भयो नि।
हो किन भयो त हो होइन।
बिपीले पनि त्यही गर्नुभयो, कम्युनिस्टसँग सहकार्य गर्न खोज्नु भएन होइन।
अनि
अब अहिले सहकार्य नगरिकन त देउवालाई हेर्नुहोस् अस्तित्व जोगाउन गाह्रो थियो नि त।
अब सुन्नुहोस् न, तपाईँको अस्तित्व बिपीले भनेको कुरा एउटा सम्झनुपर्छ, जो चाहिँ मेरो आदरणीय सभापति शेरबहादुरजी लगायत हाम्रा गगन भाइ, विश्वप्रकाश भाइ सबलाई म सम्झना गराउन चाहन्छु। जुन दिन काङ्ग्रेस सत्ताको राजनीति गर्न थाल्छ त्यस दिनदेखि काङ्ग्रेस समाप्त हुन्छ भनेर बिपीले भन्नुभएको थियो, बारम्बार भन्नुभएको थियो।
हामी आज किन यो अवस्थामा छौँ त भन्नुहोस् त? 62 63को 63 सालको त्यो जनआन्दोलन, त्यो 12 बुँदे सहमतिबाट चाहिँ हामी चाहिँ काङ्ग्रेस कम्युनिस्टहरूको चाहिँ भरिया बन्नु परेको, कम्युनिस्टहरूको चाहिँ पुच्छर समातेर हिँड्नु परेको यो अवस्थामा आज तपाईँले मलाई यो प्रश्न गरिरहँदाखेरि कम्युनिस्टहरूलाई एउटा न एउटा ग्रुपको नसमातिकन त काङ्ग्रेस टिक्नै सक्दैन भनेर तपाईँ जस्तो पत्रकारले मलाई, मिडिया पर्सनले मलाई सोधिरहँदाखेरि म जस्तो कार्यकर्ताको, काङ्ग्रेसको कार्यकर्ताको चाहिँ कति चित्त दुख्यो होला भन्नुहोस् त? किन यो हुन सकेको छ? किन यो भयो? यसको जवाफ हाम्रा युवा पुस्ताले पनि दिनु पर्यो, यसको जवाफ आदरणीय सभापतिले पनि दिनु पर्यो। अब उहाँ पुनः सभापति हुनुभएको छ, उहाँले अब पाउने कुरा केही छैन। 5चोटि प्रधानमन्त्री भइसक्नुभयो, 2चोटि सभापति हुनुभयो। अब कम्युनिस्टबाट अलग्ग भएर कसरी चाहिँ यो काङ्ग्रेसलाई काङ्ग्रेसको अस्तित्वमा जोगाएर लैजान सक्नुहुन्छ? त्यो कुरा त त्यो नीति कार्यक्रम यी सबै यावत कुराहरू आउनु पर्यो नि।
होइन, गगन थापा, विश्वप्रकाशहरूले काङ्ग्रेस एक्लै लड्नुपर्छ, इभन शेखर कोइरालाले पनि काङ्ग्रेस एक्लै चुनावमा जानुपर्छ भनिरहँदा अझै पनि सभापति शेरबहादुर देउवा त गठबन्धनसहित हामी चुनावमा जाने भनिरहनु भएको छ। अझै पनि उहाँलाई चाहिँ विश्वास छैन कि हामी एकल बहुमत ल्याउँछौँ भन्ने त विश्वास छैन सर।
एउटा कुरो तपाईँलाई म भन्छु, एकल बहुमत विश्वासको कुरो के होइन, यो फ्याक्ट हो। तपाईँले संविधान नै यस्तो निर्माण गर्नुभएको छ, 165 प्रत्यक्ष अनि 110 समानुपातिक भनिसकेपछि कुनै पनि पार्टीले यो संविधान रहुन्जेलसम्म एउटा पार्टीले बहुमत असम्भव। दुईटा पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर गर्दाखेरि पनि करिब करिब 2/3 पुगेको थियो, त्यो पनि 3 वर्षसम्म टिक्न सकेन र चाहिँ भताभुङ्ग भयो भनिसकेपछि कुनै एउटा पार्टी विशेषले बहुमत ल्याउँछु भन्ने कुरा त असम्भव, यो संविधानले नै तपाईँलाई दिँदै दिँदैन। फन्डामेन्टली ती नै अस्थिरताको जड नै त्यो भइसक्यो होइन भनिसके। तर यति भनिरहँदा पनि यो संविधानलाई मानिरहँदाखेरि पनि तपाईँ लार्जेस्ट पार्टी, सबभन्दा ठुलो पार्टी हुनुको निमित्त पनि तपाईँ आफ्नो खुट्टा उभिनुहोस्। तपाईँ कम्युनिस्ट काङ्ग्रेस भनेको कम्युनिस्टबाट यति कुरामा फरक भयो है, अब आयो है, आफ्नै खुट्टा उभिन थाल्यो भनेपछि चाहिँ अनि जनताले पनि ल अलिकता चाहिँ अब बिउतेछ है काङ्ग्रेस, कम्युनिस्टभन्दा फरक धार देखाउन थाल्यो है भनेर चाहिँ त्यो कुरामा म धन्यवाद दिन चाहन्छु। शेखरजीलाई, गगनजीलाई धन्यवाद दिन चाहन्छु।
होइन, शेखरजीहरूले त प्रयास गरेको हो नि त, इभन गगनजीले पनि प्रयास गर्नुभयो, तर कार्यकर्ताले विश्वास गरेनन् नि सर, अधिवेशन प्रतिनिधिहरूले विश्वास गरेनन्
कमसेकम अब तपाईँले सुन्नुहोस् न, तपाईँलाई फेरि कार्यकर्ताको विश्वासको कुरा गर्नुहुन्छ भने अघि नै मैले डनवाद र धनवाद हाबी भएको कुरा भनिरहँदाखेरि अब फेरि म दोहोऱ्याउन चाहन्न।
होइन। तर नेताहरूले पनि धोका दिए नि सर, प्रकाशमान सिंह जस्तो मान्छे, रामचन्द्र पौडेल जस्तो मान्छेहरूले पनि धोका दिए अन्तिम अवस्थामा।
हेर्नुहोस् है, अब नेता हो, अब नेताहरूको कुरा गर्नुहुन्छ, अब तपाईँले हेर्नुहोस्, अन्तिम अवस्था होइन।
ल हेर्नुहोस् त,
रामचन्द्रजी त पहिले त शेरबहादुरजीकै चाहिँ सेकेन्ड म्यान भएरै काम गरिरहनु भएको थियो नि, र तपाईँहरूले नै एकदम निश्चितले होइन उहाँ इतर पक्षको नेता, इतर पक्षको नेता भन्नुहुन्थ्यो।
रामचन्द्र पौडेल पनि
मेरो दृष्टिकोणमा त रामचन्द्र पौडेलजी र शेरबहादुरजीमा 20 र 19 को फरक हो होइन। अहिले पनि सुन्नुहोस् त, उहाँले जब चाहिँ आफू नलड्ने भइसकेपछि शेखर कोइरालाको चाहिँ समर्थनमा जुटाउन सक्नु पर्दैन थियो। प्रकाश मानजीले के गर्नुभयो? प्रकाश मानजीले पनि चाहिँ एकदम भोट हुने 2 दिन अगाडिसम्म चाहिँ यो शेरबहादुरजीबाट पार्टी चल्न सक्दैन, यति यति यो भयो, अब चाहिँ त्यस कारणले मेरो उम्मेदवारी भन्नुभयो, पार्टी चल्न सक्दैन भन्नुभयो। विमलेन्द्रजीले नि त्यही नै भन्नुभयो। अनिखेरि चाहिँ जब चाहिँ दोस्रो चरणमा पुग्यो, शेखरजी दोस्रो चरणमा जानुभयो, अनि उहाँहरूले चाहिँ एकदम शेरबहादुरजीले भेट्न साथै प्रकाश मानजीले पनि विमलेन्द्रजीले पनि चाहिँ शेरबहादुरजीलाई समर्थन गर्नुभयो भने त नीतिगत रूपमा शेरबहादुरजीले गरेको सम्पूर्ण कुराहरूको त उहाँले विरोध रहेनछ, केवल च्याखे मात्रै थाप्न भएर छ। यस कारणले चाहिँ मलाई दुःख लागेको छ के भने प्रकाश मानजी जस्तो नेता, विमलेन्द्रजी जस्तो नेता, एउटा इस्टाब्लिस भइसकेको, महामन्त्री भइसकेको, उपसभापतिहरू भइसकेका, यस उपप्रधानमन्त्री भइसकेका व्यक्तिहरूले पनि यस्तो अलिकता चाहिँ निम्छरो भनौँ न, शब्द प्रयोग गर्दा मलाई गाह्रो लाग्छ, मित्रहरू हुनुहुन्छ है, तर यो चाहिँ उहाँले ठिक गर्नु भएन, पटक्कै ठिक गर्नु भएन।
प्रदेश मन्त्रीहरू पाउनुभयो नि त।
रामचन्द्रजी त कुरै नगरौँ न, पहिलेदेखि नै शेरबहादुरजीको पक्षमा हुनुहुन्थ्यो, मैले चाहिँ भोट पनि हाल्दिनँ, म कसैको समर्थन पनि गर्दिनँ भन्नुभयो, उहाँको कुरै भएन। त्यस कारणले चाहिँ यसपालिको कस्तो भयो भनेदेखि हाम्रो महाधिवेशन एकातिर डनवाद धनवाद हाबी, दुई प्रकारका डनवाद धनवाद हाबी भएको त भनिहालेँ, अर्कोतर्फ कस्तो भयो भनेदेखि चाहिँ एउटाले म यति यो मेरो अडान यो हो है, म पदाधिकारीमा उठ्ने मेरो अडान यो हो भनेर चाहिँ रहने कुरा चाहिँ कम्तीमा पनि चाहिँ विमलेन्द्रजी, प्रकाश मानजी, त्यसमा म सुजाता चाहिँ जी पनि उपसभापतिमा जानुभयो होइन, उहाँहरूको कतै पनि अडान देखिएन क्या। राजनीतिमा तपाईँले एउटा अडान लिइसकेपछि त्यसमा एबाउट टर्न गर्नुको निमित्त चाहिँ अलिकता चाहिँ जस्टिफिकेसन गर्नु पऱ्यो नि। उहाँहरूले के भन्नु भने होइन अब शेरबहादुरजीले बढी भोट ल्याउनु उहीँबाट चल्छ भनेर भन्नु, यो त बेतुको कुरो हो। 2 दिन अगाडि एउटा कुरा गर्ने, 2 दिन पछाडि चाहिँ यो पच्ने कुरो आउँदैन।
होइन, शेखर कोइरालाले परिवारबाट पनि धोका पाउनुभयो, होइन, गुटबाट पनि धोका पाउनु भयो होइन, तैपनि उहाँले सम्मानजनक मत चाहिँ लिएर आउनु भयो है।
हो। अब यसबाट देखिन्छ, यसबाट के देखिन्छ भने शेखर कोइराला व्यक्ति मात्रै होइन, शेखर कोइरालाको पछाडि मेची महाकाली आम कार्यकर्ताहरूको चाहिँ जुन निष्ठावान कार्यकर्ताको हो नि, त्यो भोट उहाँले प्राप्त गर्नुभयो। यी सबको बावजुद पनि सत्तापक्षमा भनौँ न, पार्टीभित्रको सत्तापक्षमा हुनुहुन्थ्यो शेरबहादुरजी, सरकारमा हुनुहुन्थ्यो, साम दाम दण्डभेद सबै प्रयोग गर्नुभयो, सबैतिर थाहा भयो तपाईँको चाहिँ है। यी सबै कुरा हुँदा हुँदैकन शेखर कोइरालाले त्यो सम्मानजनक भोट पाउनु भनेको चाहिँ आम कार्यकर्ताको ब्यारोमिटर चाहिँ त्यहाँ नापिएको देखिन्छ। त्यहाँ चाहिँ कसरी
अब मान्छेले त कस्तो आरोप लगाउन थाल्यो भने राप्रपा जतिको पनि प्रगतिशील भएन काङ्ग्रेस भन्छन् कि, एटलिस्ट राप्रपाले त नयाँ नेतृत्व चयन गर्ने साहस गर्यो होइन, काङ्ग्रेसका कार्यकर्ताहरूमा चाहिँ त्यो साहस रहेनछ भन्,
तपाईँले काङ्ग्रेसका कार्यकर्ता दुई प्रकारले गर्नुहोस् न। एउटा कार्यकर्ता त जो चाहिँ झिनाइन कार्यकर्ता छ त्यसले त शेखरजीलाई भोट हालिहाल्यो नि। अब बाँकी रहेको जे जति छ जो डनवाद धनवादबाट प्रभावित भएर आएका, यो चाहिँ अब सरकारी चाहिँ सबै कुराको प्रयोग भएको ती सबलाई ल्याएर एक ठाउँमा गोलमाल पारेर चाहिँ त्यो चाहिँ काङ्ग्रेसको चाहिँ त्यो नभनौँ न।
त्यो त देखियो फेरि भोटमा।
तपाईँले अघि भन्नुभयो नि युवा पुस्ता युवा पुस्ता भन्नुभयो नि, कस्ता कस्ता युवा पुस्ता आइपुगेका छन् त्यो पनि हेर्नुहोस् तपाईँले होइन, कस्ता कस्ता मानिसहरू केन्द्रीय समितिमा आइपुगेका छन् त्यो पनि हेर्नुहोस् तपाईँले, तपाईँ विश्लेषण गर्दै जानुहोस् होइन। यी सबै कुराले गर्दा के हुन्छ भनेदेखि अब तैपनि हरेक कालो बादलमा चाँदनीको घेरा हुन्छ भने चाहिँ ल हाम्रा चाहिँ युवा पुस्ता भाइहरू खास गरिकन चाहिँ गगन थापा, विश्वप्रकाश जस्ता अरू पनि हुनुहुन्छ, म त्यसको बारेमा चाहिँ अब के अरे धनराज गुरुङ उपसभापति नै हुनुहुन्छ। यी सबै कुराहरू गर्दाखेरि तपाईँहरूले अब कुरा गर्ने होइन, काम गरेर देखाउनुहोस्। हामी अब काङ्ग्रेसको नीति र कार्यक्रम यो हुन्छ भनेर ल्याउनु पर्यो। त्यो चाहिँ पार्टी विधानसम्मत तरिकाले चल्नु पर्यो। जे छ जस्तो विधान छ, विधानमै कमी कमजोरी छ, तर भइकन पनि विधानसम्मत तरिकाले चल्नु पर्यो। त्यो चलाउने काम चाहिँ दुईवटा महामन्त्रीको पार्टी सञ्चालन गर्ने काम। अनिखेरि चाहिँ यी सबै कुरा उहाँहरूले गर्न सक्नुभयो भनेदेखि ठिक हो, होइन भनेदेखि त 6 महिना वर्ष दिनपछि उहाँहरू पनि चाहिँ अब एउटा कुरा हेर्नुहोस् है, विधान मिचिने काम अस्ति नै सुरु भयो। जस्तो चाहिँ यो राष्ट्रिय सभा सदस्यको चाहिँ निर्वाचनको निमित्त उम्मेदवारी त्यो त संसदीय समितिले निर्णय गर्नु पर्थ्यो। संसदीय समिति नबनाउने अनिखेरि चाहिँ केन्द्रीय समिति बोलाएर महामन्त्रीले प्रस्ताव राख्ने, अनि अरूले के समय घड्किसक्यो भोलि उम्मेदवारी दिनेछ, अनि यस्तो तरिकाले पनि अहिलेदेखि नै सुरु भइसक्यो त्यो विधान मिच्ने काम। यो कुरा हुनु भएन। त्यो रोक्ने काम चाहिँ कम्तीमा पनि अपेक्षा के गर्नुहुन्छ भने यी युवा पुस्ताहरूबाट, यी गगन थापा, विश्वप्रकाश, धनराज यीबाट पनि आशा गर्न सकिन्छ। अरू अरू साथीहरू पनि हुनुहुन्छ त्यहाँ केन्द्रीय समितिमा, अब सहमहामन्त्रीमा पनि आइपिएस साथीहरू हुनुहुन्छ, चाहे यो खेमा त्यो खेमा होस्, आइसके त आइसक्नु भएको छ, योग्यता पनि छ, क्षमता पनि छ। तर त्यहाँ गइसकेपछि चाहे शेरबहादुरजीको खेमाबाट जितेको होस्, चाहे चाहिँ शेखर कोइरालाजीको खेमाबाट जित्या होस्, केन्द्रीय कार्यसमितिमा स्पष्ट बोल्न सक्ने चाहिँ तागत पनि राख्नु पर्यो। त्यो चाहिँ अहिलेसम्म देखिएको छैन।
वेल, गगनहरूले अलिअलि ट्राई गर्दै हुनुहुन्छ होइन, अब हेर्दै जाउँ कहाँसम्म उहाँहरूले पुर्याउनुहुन्छ नेपाली काङ्ग्रेसलाई। अघिको यहाँले एउटा प्रसङ्ग उठाउनु भएको थियो, डनवाद र धनवाद भन्नुभएको थियो होइन, यसमा मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। जस्तो जिन्दगीभरि राजनीति गर्ने, अकुत सम्पत्ति कमाउने अनि त्यो सम्पत्तिलाई संरक्षण गर्नको लागि फेरि राजनीतिमा टिकिरहने एउटा प्रथा त्यो भयो। अर्को प्रथा चाहिँ के भने तपाईँको डन बनेर अथवा भनौँ अकुत सम्पत्ति कमाउने होइन, तपाईँको गुन्डागर्दी विभिन्न होइन काला व्यापारी गरेर अनि त्यसलाई फेरि संरक्षण गर्नको लागि राजनीतिमा जाने होइन, यो दुइटा चाहिँ नेपालको राजनीतिमा प्रमुख विषय देखियो होइन अहिले,
कुरै छैन। त्यो प्रमुख विषय थियो। अहिले काङ्ग्रेसको महाधिवेशनमा आएर चाहिँ काङ्ग्रेस वृत्तमै चाहिँ एकदम सिधाले लिगलाइज गर्ने काम भयो।
त्यसलाई लिगलाइज गर्ने काम भयो
लिगलाइज त नभनौँ, अब उनीहरूले गरेका कर्म कुकर्म आदि इत्यादि त आफ्नो ठाउँमा होला, तर त्यसलाई चाहिँ के हो भनेदेखि चाहिँ अब
होइन। काङ्ग्रेसको केन्द्रीय सदस्यले आएर मिडियामा अन्तर्वार्ता दिनुहुन्छ कि मलाई डन कसले भन्ने हो र, तपाईँहरूले बनाएको मिडियाले बनाएको भन्नुहुन्छ। अब त्यो त प्रहरीको रिपोर्टमा छ डन भनेर। ए बाबु, प्रहरीको रिपोर्टमा स्पष्ट छ।
हेर्नु छ नि होइन, यो कस्तो त्यही त भन्छु नि, यही त अहिले चाहिँ यो जो हेर्नुहोस्, जो कार्यकर्ताहरू जिन्दगीभर चाहिँ काङ्ग्रेसमा लाएर चाहिँ जेल नेल भुक्तभोगी भएर आएका छन्, दुःख पाएका छन्, तिनीहरूको लागि त यो सबै सुन्दा होइन, मिडियामा तिनीहरूले आएर बोलिरहँदाखेरि अनिखेरि त्यो कस्तो पीडा होला त, मेची महाकाली तराई हिमालका ती कार्यकर्तालाई कति पीडा होला। कुरो चाहिँ यहाँनिर हो क्या। हामीलाई यी त्यहाँ आम काङ्ग्रेसी कार्यकर्तामा पीडा त योबाट भइराखेको छ। ल ल्याए गरे रे सुध्रेर हाले, या कतिपयले भन्छन् क्या, ल वाल्मीकि चाहिँ के अरे एउटा रामायणमा छ नि, होइन कालिदास होइन, रामायणमा चाहिँ
कालिदास के सरी
वाल्मीकि पहिले चाहिँ एउटा डाकु नै थिए, रत्नाकर डाकु थिए।
रत्नाकर डाकु।
रत्नाकर डाकु परिवर्तन हुन नपाउने पाइन्छ, तर परिवर्तन भएर वाल्मीकि हुनको निमित्त त जुनबाट गुज्रेर जानु पर्थ्यो नि, त्यो गुज्रेर त गएको छैन। या त रत्नाकर नै आएर चाहिँ झ्यापझ्यापी रत्नाकर हुन थालेर आउने 15 महादेवना छ रत्नाकर नै चाहिँ पार्टी सभापति हुने चाहिँ मेलो मौसममा जान लागिसक्यो। त्यो चाहिँ पीडाबोध हो। रत्नाकर परिवर्तन हुन पाइन्छ, नपाइने भन्ने कुरा चाहिँ छैन।
अब कहाँ पुर्याउला त शेरबहादुर देउवाको नेतृत्वले नेपाली काङ्ग्रेसलाई आगामी 5 वर्षभित्र कहाँ पुर्याउला त? यो अब तपाईँले स्थानीय चुनावको कुरा गर्नुभयो, स्थानीय चुनावमा प्रश्न देखिन्छ भन्नुभयो होइन, अबको केन्द्रीय चुनावमा के होला?
आगामी पहिला हजुर हजुर होइन, अबको सुन्नुहोस् न, अबको अब केन्द्रीय चुनाव भने त हेर्नु 4 वर्षपछिको कुरो हो। म शेरबहादुरजीलाई यति अनुरोध गर्न चाहन्छु कि अब चाहिँ 5 वर्ष 4 वर्षभित्रैमा नै हेर्नुहोस्, विधानसम्मत तरिकाले भने म किन भनिरहेको छु भने क्रियाशील सदस्यता वर्ष दिनभित्रैमा पुरा रिन्यू गर्नुपर्छ। विधानमै छ, हाम्रो विधानमै छ। फेरि रिन्यू गर्न 4 वर्षपछि पुर्याउने होइन। कसैलाई क्रियाशील सजा दिनुपर्छ, वर्ष वर्ष दिनमै दिँदै जाने हो। त्यो काम सुरु गर्नु पर्यो, त्यो महामन्त्रीहरूले गर्नु पर्यो होइन। यस्ता यस्ता कुराहरू छन् जसले गर्दा अन्तिममा 4 वर्षमा गएर एकैचोटि चाहिँ 10 लाखबाट 20 लाख क्रियाशील बनाउने भनेर चाहिँ पार्टीमा चाहिँ कुनै सङ्गठन मजबुत हुनेवाला छैन। त्यो विधानसम्मत तरिकाले पार्टी चलाउनुको निमित्त कम्तीमा पनि शेरबहादुरजीले चाहिँ र महामन्त्रीहरू पदाधिकारीहरूबाट चाहिँ सुरु हुनु पर्यो। अहिले आवाज चाहिँ देखिएन। राष्ट्रिय सभामा यो उम्मेदवारी दिँदाखेरि जुन चाहिँ संसदीय समितिले निर्णय गर्नुपर्ने केन्द्रीय समितिले निर्णय गर्यो, त्यसबाट नै चाहिँ देखिन थाल्यो कि चाहिँ पार्टी फेरि पनि विधानसभा चल्ला कि भन्ने कुरामा शङ्का लाग्न थाल्यो।
ओके, एउटा कुरा चाहिँ के देखियो भने कम्युनिस्टहरूमा चाहिँ प्रतिद्वन्द्वी कोही निस्कियो पार्टीभित्र भने चाहिँ त्यसलाई तपाईँको आन्तरिक प्रतिस्पर्धा जस्तो नमान्ने, उसलाई सिधै सिद्ध्याउन खोज्ने कि अलिक ठाडो के बाहिर देखिने गरी जनताले, हामी पत्रकारहरूले पनि बुझ्ने गरी सिद्ध्याउन खोजिन्छ। जस्तो भीम रावल ओली विरुद्ध उत्रिए होइन, उनलाई झन्डै झन्डै सिद्ध्याउन खोजियो। त्यस्तै गरी होइन अब अरूको कुरा नगरौँ, यता माधव नेपाल थिए एमालेमा, माधव नेपाललाई त सिद्ध्याइहालियो होइन। नेपाली काङ्ग्रेसमा चाहिँ नदेखिकन सिद्ध्याउने रहेछ क्या, जनताले थाहा नपाउने गरी होइन, त्यो सिद्धिने मान्छेले पनि थाहा नपाउने गरी सिद्ध्याइने रहेछ है।
होइन, यो हेर्नुहोस्, यो सिद्ध्याउने तरिका नै पार्टी भनेको जित हार केही होइन। एक भोटले यसपालि पनि त केन्द्रीय सदस्यमा कतिपय साथीहरूले एक भोटले हार्नुभयो, कतिपयले 3 भोटले हार्नुभयो, प्रान्तमा कतिपयले के भयो। प्रश्न हार्दैमा उसको राजनीति सक्ने भने चाहिँ पार्टी सक्ने मेलो हो। तपाईँले म भित्रको पार्टीभित्रको विपक्षलाई चाहिँ सिद्ध्याउँछु भन्ने कुरा चाहिँ त्यो राजनीति होइन। हिजोका दिनमा पनि चाहिँ चाहे चाहिँ गिरिजाबाबु भनौँ न, आठौँ महाधिवेशनपछि किशनजी हुनुभयो, नौौँ महाधिवेशनपछि गिरिजाबाबु सभापति हुनुभयो है। त त्यो एउटा सहिष्णुता थियो क्या, केन्द्रीय समितिमा मनोनित गर्ने, अलिकता राम्रै स्थानमा राख्ने होइन, केन्द्रीय सदस्य नलडेका पनि जस्तो गणेश मान्जीलाई सधैँभरि सर्वोच्च नेता भनेर पार्टी सभापति हुँदा नि माथि राखिन्थ्यो होइन।
शेखर कोइरालालाई वरीयता क्रममा राख्दाखेरि हेर्नुहोस् त 20औं नम्बरमा लगेर राखियो।
अब हेर्नुहोस्, अब यसमा पनि हेरिन्छ, शेरबहादुरजीको परीक्षा त सुरु भइसक्यो। उहाँको परीक्षा, अग्नि परीक्षा शेरबहादुरजीले यी सबै अब देख्दा साना मसिना कुरा हुन्, त्यसले शेखरजीको चाहिँ व्यक्तित्वमा आम कार्यकर्तामा कुनै सानो चाहे चाहिँ 22मा राख्नुहोस्, 20मा राख्नुहोस् या चाहिँ 65मा लगेर राख्नुहोस्, त्यसले केही फरक पर्दैन होइन। तर चाहिँ के देखिन्छ भने आम कार्यकर्ताले पार्टी सभापतिले गरी के रहनु भएको छ होइन, यो पार्टीलाई चाहिँ उहाँले सबैलाई सङ्गठित लाने प्रयास गरिरहनु भएको छ कि अथवा चाहिँ कोही पनि प्रतिस्पर्धीलाई चाहिँ म सिद्ध्याएरै छोडिदिन्छु पार्टीभित्र भनेर, त्यो चाहिँ कम्युनिस्टहरूको, मैले त्यसै भने होइन, काङ्ग्रेसभित्र कम्युनिस्टहरूको रोग धेरै कुरामा काङ्ग्रेसभित्र कम्युनिस्टहरूको रोग छिर्यो है। त्यो रोग छिर्या मतलब यो नीति सिद्धान्तमा छँदैछ, तर यस्ता कुरामा पनि त्यही कम्युनिस्टहरूको रोग आफ्नो प्रतिस्पर्धीलाई चाहिँ म चाहिँ जरैदेखि सिद्ध्याइदिन्छु भन्ने जुन चाहिँ भइराखेको छ नि, यो 13औँ महाधिवेशनमा भयो, पछि भयो, अनि 14औँ महाधिवेशनमा पनि आइसकेपछि त्यतैतर्फ गइराखेका हुनाले चाहिँ अब पीडा चाहिँ त्यो छ। र अब कम्युनिस्टबाट हामी फरक के छौँ भन्ने कुरालाई चाहिँ देखाउने यदि शेरबहादुरजीले गर्नुहुन्छ राम्रो कुरा हो, महामन्त्रीहरू उपसभापतिहरूले गर्छन् राम्रो कुरा हो, होइन भनेदेखि त अब यो पार्टीलाई पार्टीको नाममा अब चाहिँ जनताका सामु जाँदाखेरि चाहिँ त अत्यन्त कठिन हुन्छ।
ओके, अब अलिकति अफ the track question यहाँलाई सोधेँ। हिजो मात्रै राष्ट्रिय एकता दिवस पृथ्वी जयन्ती मनाइयो होइन, गगन थापाकै अभिव्यक्तिलाई पनि कतिले चाहिँ अलिकति होइन विवादास्पद रूपले पनि हेरे, पछि उहाँले स्टेटमेन्ट दिनुभयो।
त्यो गोर्खा राज्य विस्तार थियो या नेपाल एकीकरण थियो, जे भए पनि हामीले नेपाल भन्ने भूगोल पाएका छौँ भन्ने उहाँले कुरा गर्नुभयो होइन। मैले धेरै व्यक्तिहरूसँग अन्तर्वार्ता गर्दाखेरि बीपीको सिद्धान्त छोड्यो काङ्ग्रेसले, बीपीको सिद्धान्त छोड्यो भन्थ्यो। अनि के हो त बीपीको सिद्धान्त भनेर सोद्धा राजतन्त्र सहितको प्रजातन्त्र थियो, हिन्दू राष्ट्र थियो भन्ने कुराहरू चाहिँ उहाँहरूले जोड्नुहुन्छ। अब तपाईँ जतिको दिग्गज नेतालाई त थाहा होला होइन, खासमा के हो बीपीको सिद्धान्त? राजतन्त्र सहितको प्रजातन्त्र अनि हिन्दू राष्ट्र थियो।
तपाईँले एउटा कुरा गर्नुहोस्, बीपीले धर्मप्रति त्यति चाहिँ प्रवेश गर्नु भएन है, धार्मिक स्वतन्त्रतामा गयौँ हामी होइन। हाम्रो चाहिँ काङ्ग्रेसको सिद्धान्त नै धार्मिक स्वतन्त्रता होइन, होइन होइन सुन्नुहोस् न, धार्मिक स्वतन्त्रता गयौँ।
तर केही मान्छेहरूले त्यसलाई कसरी व्याख्या गरेका छन् नि?
तपाईँले पहिले म पृथ्वीनारायण शाहकै बारेमा जान्छु।
स्योर।
चाहे यो चाहिँ भूगोललाई एकीकरण गरे भन्नुहोस्, जेसुकै भन्नुहोस्, पृथ्वीनारायण शाहको ठाउँमा यहाँ एउटा मल्ल राजाले गरेको भए पनि त्यो मल्ल राजा त्यत्तिकै पृथ्वीनारायण शाह जत्तिकै चाहिँ हामीले मान सम्मान गरे। त्योभन्दा अगाडि यहाँ लिच्छवी राजा थिए, तिनलाई पनि यदि त्यति एकीकरण गरेको भएदेखि त्यत्तिकै मानिन्थ्यो। एउटा गोर्खाबाट एउटा पहाडबाट आएर यो राज्यलाई त्यो बेलाका दुईटा मतलब चाहिँ चिन तिब्बत र चाहिँ यतापट्टि चाहिँ ब्रिटिस साम्राज्यसँग लडेर यहाँका 2200 2400 चाहिँ जुन राज्यहरूलाई एकीकरण गरेर आज तपाईँ हामी यदि नेपाली हौँ भन्ने गर्व गर्छौँ भने त्यसको श्रेय जान्छ पृथ्वीनारायण शाहलाई, पृथ्वीनारायण शाहलाई, पृथ्वीनारायण शाहलाई। पछि त्यसलाई जोगाउने गर्ने काम आदि इत्यादिहरू चाहिँ कतिपय पछि आफ्नो पाटोमा छ, तर पृथ्वीनारायण शाहले केवल भौगोलिक एकीकरण मात्र गरेको होइन। पृथ्वीनारायण शाहले हेर्नुहोस्, काठमाडौँ उपत्यका लिएकै पर्सिपल्ट चाहिँ गएर यहाँ चाहिँ त्यो इन्द्रजात्रा चलिरहेको बखतमा यहाँ कुमारीको खुट्टा, जापुनीको छोरीको खुट्टा ढोकिदिएका छन्। धार्मिक सांस्कृतिक सहिष्णुता सहजै रूपमा चाहिँ यो काठमाडौँ उपत्यकाका नेवारहरू पुरा चाहिँ तपाईँको चाहिँ यो पहाडतिरको चाहिँ बजार बस्ती गर्नको निमित्त काठमाडौँका नेवारहरू बाहिर जाने चाहिँ पृथ्वीनारायण शाहकै आइसकेपछि बाहिर जाने कुराहरू भयो। मतलब धेरै कुराले यो धार्मिक सांस्कृतिक के अरे राजनीतिक आर्थिक दृष्टिकोणले पृथ्वीनारायण शाहका चाहिँ त्यो दिव्य उपदेश हेर्नुहोस् त, अहिले चाहिँ हामीलाई चाहिँ यहाँ आयात बढी भयो निर्यात नभएर पृथ्वीनारायण शाहले के भन्नुभएको थियो? भन्नुभएको थिएन। तपाईँले चाहिँ बाहिरबाट चिज नल्याउनु, यो चाहिँ घरमै देशमै उत्पादन गर्नु, धेरै कुराहरू छन्। देख्दा साना साना कुरा भए तापनि चाहिँ यी सबै कुराले हेर्दा पृथ्वीनारायण शाहलाई किन्तु परन्तु नलाइकन यो हाम्रो चाहिँ राष्ट्र निर्माताको रूपमा सबैले स्वीकार गर्नुपर्छ। अब पृथ्वीनारायण शाहलाई चाहिँ अरू राजाहरूलाई हेरेर अनि पृथ्वीनारायण शाहको मूल्याङ्कन गर्न थाल्यौँ भने त्यो चाहिँ ठुलो गलत हुन्छ। एक दोस्रो कुरो तपाईँले हेर्नुहोस्, आज हामी कुन तहमा पुगिसक्यौँ भने अब रिस उठ्यो अरे, राजा ज्ञानेन्द्रसँग रिस उठ्यो अरे, ल गणतन्त्र आयो अरे, अनि नारायणी दरबारमा गएर चाहिँ त्यो चाहिँ के अरे रेस्टुरेन्ट खोल्न दिने, अनि नारायणी दरबारभित्र लिएर गएर चाहिँ त्यो चाहिँ गणतन्त्र स्मारक राख्ने, अन्त ठाउँ लिन सकिँदैन थियो। आज चाहिँ चाइनामा हेर्नुहोस् त, त्यो चाहिँ त्यहाँ बेजिङमा त्यत्रो चाहिँ त्यो बादशाहहरूको चाहिँ दरबार यथावत राखेको छ। आज उनीहरू गर्वका साथ भन्छन् यो राजाको पालामा यो बादशाहको पालामा यो भएको थियो भने। संसारमा कुनै पनि मुलुकमा त्यो बेलाको वीर पुरुषले चाहिँ एकीकरण गरे होइन, चाहे बेलायतको कुरा गर्नुहोस्, चाहे जर्मनीको कुरा बिस्मार्कको कुरा गर्नुहोस्, चाहे रुसको चाहिँ कुरा गर्नुहोस्, तपाईँ जहाँसुकै भन्नुहोस्, तपाईँले हेर्नुहोस् अहिले पनि तपाईँ भियतनाममा जानुभयो भनेदेखि चाहिँ हानोईमा तपाईँको चाहिँ त्यहाँ एउटा चाहिँ भव्य एउटा चाहिँ विशाल 100 फिट अग्लो चाहिँ एउटा राजाको चाहिँ मूर्ति छ तपाईँको चाहिँ मेन ठाउँमा। त्यहाँ चाहिँ राति झलमल्ल बत्ती बालिन्छ, पोखरी नजिकै छ। अनि उनीहरू गर्वका साथ भन्छन् कि यो भियतनाम चाहिँ साना साना टुक्रा राज्यहरू थिए, त्यसलाई चाहिँ एकीकरण गरेर यो राजाले चाहिँ हामीलाई यो चाहिँ भियतनाम मुलुक बनाएको भनेर। अनि पृथ्वीनारायण शाहको चाहिँ शालिग ढाल्ने, अनिखेरि चाहिँ हामी नेपाली भएको चाहिँ गौरव गर्छु भनेर चाहिँ अनि प्रचण्डजीले भन्ने, त्यो नेपाली हुने चाहिँ कसले गराइदियो? त्यो गराउने नै, त्यो गौरव गर्ने नै कसैले गराएको छ भने ती पृथ्वीनारायण शाह हो। जस्तो चाहिँ कुनै पनि नेपाली हो भने चाहे तराई हिमाल जहाँसुकै हुन् होइन। आज कतिपयलाई भन्नुहोस् न, अब कसैले यो चाहिँ के अरे विस्तारवादी थियो, तपाईँ जेसुकै वादी भन्नुहोस् न, तपाईँले व्याख्या जेसुकै गर्नुहोस् तपाईँले, तर एकीकरण त गर्यो नि उसले त होइन।
भूगोल त पाए नि,
भूगोल मात्रै होइन, धार्मिक चाहिँ सहिष्णुतादेखि लिएर सांस्कृतिकदेखि लिएर यो काठमाडौँ उपत्यकाको चाहिँ संस्कृतिलाई चाहिँ मेची महाकाली पुर्याएको होइन। गाई जात्रा तपाईँले आज धनकुटामा पनि गाई जात्रा चल्छ, तपाईँ जानुहोस् त, जहाँ जहाँ नेवारहरूको बस्ती छ रामेछापमा पनि गाई जात्रा चल्छ होइन।
त्यो त नेवारहरूलाई लखेटेपछि नेवारहरूले सुरु गर्ने कल्चर हो, लखेटेको हो नि सर।
लखेटे होइन, सुन्नुहोस् तपाईँले, होइन तपाईँलाई करेक्सन गर्न चाहन्छु, नो, उहाँहरूलाई व्यापार गर्नुको निमित्त परिपत्र गर्दै दिएको पठाएको थियो।
होइन, केही त व्यापार गर्न दोलखा होइन, तपाईँले भने जस्तो धनकुटामा हो, कतिलाई त लखेटेको पनि छ नि सर।
कताबाट लखेर तपाईँले हेर्नुहोस् त, जम्मा तपाईँले यी कुराहरूलाई तपाईँ इतिहासलाई चाहिँ राम्रोसित नपल्टाइकन लखेट्यो भनेर चाहिँ उही अब के अरे कान्ति होइन पछि छोड्नुहोस् न, म पृथ्वीनारायण शाहको कुरा गरिरहेको छु, तपाईँ पछि आउने राजासँग नलैजानुहोस् न।
होइन, पृथ्वीनारायण शाहले होइन, पछि पछि आउने राजाहरूले।
तपाईँले अब एउटा पादरीलाई लखेटेको हो, लखेटेको भनेको पादरी, क्रिस्चियन पादरीहरूलाई मल्ल राजा ल्याएका थिए, यहाँ धर्म परिवर्तन गर्न लागेका थिए, तिनीहरूलाई चाहिँ पृथ्वीनारायण शाहले निकालिदिएको होइन। तिनीहरूले लेखा भरमा चाहिँ एकदमसितले तपाईँले चाहिँ अनि त्यसैलाई चाहिँ इतिहासको कुरा मान्ने, ती पादरीलाई लखेटेको भएर नभएदेखि आज त यो हालत भइसक्यो। धर्मनिरपेक्ष गरेको चाहिँ 72 सालको संविधानले चाहिँ धर्मनिरपेक्ष राखेपछि आज क्रिस्चियन कति बढ्यो भन्नुहोस् त, कति धर्म परिवर्तन भएको छ, त्यो पनि कहाँ गएको छ हेर्नुहोस् है। तपाईँको चाहिँ 68 सालको चाहिँ यो के अरे जनगणनामा के अरे 58 सालको जनगणना र 68 सालको जनगणना हेर्नुहोस् त, बुद्ध धर्म चाहिँ 11%बाट घटेर 8%मा झरेको छ। किन झऱ्यो? किन चाहिँ त्यो क्रिस्चियनहरूको चाहिँ बढेर गयो? यी सबै कुराहरूलाई हेर्नु पर्दैन? हाम्रो धर्म संस्कृतिमाथि प्रहार भएको छैन? यी सबै कुराहरूलाई हेरिरहँदाखेरि हेर्नुहोस्, पृथ्वीनारायण शाहलाई त यो राष्ट्रले प्रत्येक नेपाली हुँ भन्नेले नेपाली हुँ भन्ने गर्व छैन, छैन, सिद्धियो, त्यसलाई के कुरा गरिरहने छ भनेदेखि चाहिँ एउटाले सम्मानपूर्वक हामीले चाहिँ उसको चाहिँ जन्मजयन्तीलाई राष्ट्रले नै मनाउनु पर्छ।
अर्को प्रश्न पनि थियो बीपी कोइरालाको सिद्धान्तको बारेमा। जस्तो बीपी पद छोड्यो काङ्ग्रेसले भनेर आरोप लाग्दाखेरि, एलिगेसन लाउँदाखेरि चाहिँ राजतन्त्र सहितको प्रजातन्त्र चाहिँ बीपीको सिद्धान्त थियो, किनभने बीपी र राजाको घाँटी जोडिएको थियो भन्ने कुराहरू जसरी अहिले गरिरहेका छन् नि प्रचार, यसको वास्तविकता चाहिँ के हो अलिकति खोलिदिनुहोस् न।
एउटा कुरा के भनेदेखि जसुकै सडे गलेको भए तापनि राजतन्त्र यो देशको राष्ट्रियताको चुरो हो। हेर्नुहोस् है, भन्ने कुरा बीपीले धेरैचोटि भन्नुभएको छ, धेरैचोटि भन्नुभएको छ।
राजतन्त्र।
आज आइरहँदाखेरि हेर्नुहोस् त, आज हाम्रो देशमा चाहिँ राष्ट्रियता कति कमजोर भएको छ। कहिले चाहिँ उत्तरले चाहिँ बिआरआई ल्याएर लाद्यो भनेको छ, कहिले एमसिसी आयो भनेको छ, कहिले दक्षिण आयो भनेको छ, कहिले चाहिँ को कहाँ को कहाँ को कहाँ के अवस्था भएको छ भन्नुहोस् त। आज हरेक नेताले भन्छ हाम्रो राष्ट्रियता कमजोर भयो, भयो त किन? त्यसको चाहिँ फेदमा त जानु पर्यो नि त, रोग कहाँ हो अनि औषधि त्यहाँ गएर न गर्ने हो। त्यस कारणले बीपीले जे जस्तो भन्नुभएको थियो नि, बीपीले त हेर्नुहोस्, बीपी जति प्रजातन्त्रवादी, बीपी जति राष्ट्रवादी नेता यो देशले पाउन सकेको छैन। बीपी प्रजातन्त्रवादी यस मानेमा के भने बीपीले राजासँग कम्प्रोमाइज गरिदिएको भएदेखि प्रधानमन्त्री भएको भए रहिरहन सक्नुहुन्थ्यो नि त, होइन? प्रजातन्त्रमाथि चाहिँ कम्प्रोमाइज गर्नु भएन। राष्ट्रवादी, यदि राष्ट्रवादी नभइदिए भए बीपीले चाहिँ दोस्रो पटक जुन भारतबाट फर्केर आउनुभयो, आउँदाखेरि चाहिँ त्यति सालमा आउँदाखेरि बीपीले यहाँ त उहाँलाई झुन्ड्याउने 7-8वटा मुद्दा थियो नि त त्यस वखतको कानुनअनुसार पनि, तैपनि म जे जस्तो छ मेरो देशमा जान्छु, जुन प्रकारको तपाईँ त्यो बेलाको सिक्किम को विलयदेखि लिएर अफगानिस्तानका कुरा गर्नु, बङ्गलादेश आदि इत्यादि सम्पूर्ण विश्लेषण गरेर उहाँ फर्केर आउनु भएको छ। भनेपछि देशप्रति उहाँको जुन चिन्तन मनन जो कुरा छ नि, त्यति चाहिँ एउटा राष्ट्रवादी र प्रजातन्त्रवादी नेता बीपीसँग अरूको तुलनै हुन सक्दै सक्दैन।
ओके सर, अब जाँदा जाँदै नै केपी ओलीले पनि के भन्नुहुन्छ भने आगामी चुनावमा म बहुमत ल्याएर तपाईँको बालुवाटारभित्र छिर्छु भन्नुहुन्छ, सिंहदरबारभित्र छिर्छु भन्नुहुन्छ। अब शेरबहादुर देउवा र लगायत गगन थापाहरू पनि हामी बहुमत लिएर आउँछौँ, नेपाली काङ्ग्रेस एक्लैले चुनावमा गयो भने बहुमत लिएर आउँछ भन्नुहुन्छ होइन। बहुमत चाहिँ कसले लिएर आउँछ त अब आगामी चुनावमा?
अब हेर्नुहोस्, सबभन्दा पहिले त आफ्नो काङ्ग्रेसको एउटा कार्यकर्ता हैसियतले बहुमत भने त यो संविधान छौन्जेलसम्म कसैको पनि आउँदैन, कसैको पनि कुनै पनि हालतमा आउँदैन।
कसैको आउँदैन। नेपाली काङ्ग्रेसको पनि दुस्वप्न मात्रै हो
त्यो दुस्वप्न मात्रै हो बहुमतको कुरा गर्नु। तपाईँको त्यो संविधान, आफ्नो संविधान आफैले नबुझ्नु हो। त्यो 165 प्रत्यक्ष र तपाईँको चाहिँ 110 समानुपातिकले कता पुर्याउँछ कता पुर्याउँछ सिद्धिको कुरो। नम्बर 1। नम्बर 2, तपाईँले चाहिँ अब नारा दिने भने के भने सबभन्दा लार्जेस्ट पार्टी, सबभन्दा ठुलो पार्टी हामी हुन्छौँ भनेर चाहिँ त्यो चाहिँ दिनुपर्छ, काङ्ग्रेसले दिनुपर्छ, अब ओलीले पनि दिनुहुन्छ, अरूले अरूजीहरूले पनि दिनुहुन्छ, प्रचण्डजीहरूले पनि दिनुहुन्छ। तर कुरो के छ भने यो संविधान यस्तो बनाएको छ कि पहिलो हुने पार्टी बाहिर राखेर दोस्रो र तेस्रोले फेरि अरू 3-4 वर्ष खाइदिएर पनि भेट छैन, अहिलेको जस्तै भइरहेको छ।
अहिलेको जस्तै।
यो स्थिरता हो। नेकपा बनाएको 3 वर्षसम्म चाहिँ किन चल्न सकेन? तपाईँको पार्टीभित्र तपाईँको कुनै सिद्धान्तमा अडिग भएर नेकपा बनेको भएन, त्यो अडिन्थ्यो।
त्यो त के थियो भने ओलीजी र प्रचण्डजीको बिचमा चाहिँ दुईटाले गले मिलाउनु भयो, अरूलाई थाहा पनि छैन, पत्तो पनि छैन, नेकपा बनाउनु भयो, अनि 2.5 वर्ष चाहिँ एकदम सरकार चलाउने भन्नुभयो। ओलीजीलाई सत्ता छोड्न मन लागेन, प्रचण्डजीलाई हतार भयो, अनि ओलीजीले पनि चाहिँ एक्लै सर्व एकदम मैले मात्रै चाहिँ यो शासन चलाउने हो भन्ने कुरा चाहिँ उहाँलाई लाग्यो। अनि माधवजी, प्रचण्डजी आदिजीलाई चाहिँ पाखा लाउन थाल्नुभयो। हुँदाहुँदै विस्फोटन भयो हैन। कुरो के भन्दा कुनै पनि चिज गर्दा तपाईँ नीति र सिद्धान्तमा अडिग भएर पार्टी एकता गर्नुहोस्, नीति र सिद्धान्तमा अडिग भएर तपाईँको चाहिँ चुनावमा जानुहोस्। तर त्यो त हुनेवाला छैन। क्षणिक रूपमा हामी त कति पीडामा छौँ भनेदेखि चाहिँ शेरबहादुरजीको सरकार छ, प्रचण्डजीको चाहिँ पनि माओवादी केन्द्र पनि त्यही सरकारमा छ। अनिखेरि चाहिँ प्रचण्डजीको छोरीलाई चाहिँ हँसी हथौडामा भोट माग्नलाई हाम्रो सभापति प्रधानमन्त्री पुग्नुहुन्छ। अनिखेरि चाहिँ उतापट्टि प्रचण्डजी चाहिँ ओलीसँग गले मिलाएर चाहिँ फेरि चाहिँ एकीकरणको चाहिँ दिएर अर्कोतिर जानुहुन्छ। भनेपछि अब यस्तो यति के भने तपाईँ कुनै पनि नेताप्रति नेपालमा सबभन्दा ठुलो दुईवटा रोग छ अहिले, एउटा भ्रष्टाचार, भ्रष्टाचार र भ्रष्टाचार, कुनै पनि तहमा कुनै पनि व्यक्ति। अर्को चाहिँ रोग भनेको चाहिँ तपाईँको चाहिँ नेताहरूप्रति विश्वासको सङ्कट। आज के बोल्नुहुन्छ, भोलि के बोल्नुहुन्छ, पर्सि के बोल्नुहुन्छ थाहा छैन। पहिले पहिले प्रचण्डजी त्यसो गर्नुहुन्थ्यो, बिहान एक थोक बोल्नुहुन्थ्यो, त्यही कुरा दिउँसो एक थोक, बेलुका अर्को थोक भन्नुहुन्थ्यो। अहिले चाहिँ सबैजी प्रचण्डजी भइसक्नुभयो।
ए
सबैको पनि त्यही हेर्नु, चाहे ओलीजी हो, शेरबहादुरजी हो, न सबैजीहरू चाहिँ के बोलेको, किन बोलेको, के कारणले बोलेको थाहा छैन, जसलाई देख्यो त्यसलाई खुसी पार्ने त्यही भनिदियो। त्यस कारणले अहिले चाहिँ नेता सडकमा एउटा कुरो यो चाहिँ हाम्रो राजेन्द्र लिङ्देनजीले चाहिँ हाम्रो काङ्ग्रेसको महाधिवेशनमा आएर भन्नुभएको थियो, नेताहरू गाउँ जाँदाखेरि चाहिँ चोर आयो भनेर भन्छन् भने सही कुरा र सत्य कुरा बोलेको लिङ्देनले सत्य बोले आउँथ्यो।
नेताहरूलाई चोर लिङ्देनले।
किनभने तपाईँ त्यो जनताको विषय अहिले सडकमा जानुहोस् न, सडकमा उभिएर तपाईँले चाहिँ 2 घन्टा चाहिँ व्यक्तिलाई सोध्नुहोस्, नेताहरूप्रति तपाईँको चाहिँ विचार के छ भन्नुहोस्, धेरै जसोले चोर भन्लान् अनि बाँकी रहेकाले डाकै भन्छन्, सज्जन भने त कोही पनि फेला पार्नुहुन्न।
ओके सर, धन्यवाद दिन चाहन्छु यहाँलाई समय संवादको लागि।
धेरै धन्यवाद यहाँलाई पनि।